मसँग एउटा यस्तो डिजाइन पनि छ, यदि मैले भनेअनुसार मेरो सल्लाह अनुसार देशले र राज्यले मैले भनेअनुरूप मलाई साथ दिन्छ भने देशको मुहार फेर्नको निम्ति म अलौकिक चमत्कार चाहिँ गरिदिन सक्छु। 2085 साल श्रीकृष्ण अष्टमीको दिन मध्यरात्रि 12:45 जाँदाखेरि मैले संसार छोड्नु छ। संसार छोड्नु अघि मैले सुश्री निर्मला देवी कृष्णप्रिया महारानीज्यूलाई तपाईँहरूको गुरु बनाएर जानेछु।
कुराहरू तपाईँलाई।
यो ज्ञान कहाँबाट कसरी आयो भन्नुपर्दा पनि मलाई एउटा भगवान्को अनुकम्पा मिल्यो। म पहिला बिमारी थिएँ, जन्मैदेखि म आँखा देख्थिनँ। म सर्वप्रथम त मेरो शिक्षा वृन्देश्वरी प्राविमा भएको थियो। मेरो उपचार पद्धतिको एक पद्धति एक्सरे हो, अर्को नाडी हो। नाडीको नसाको पोइन्ट थिचेर रगतको अवस्था पत्ता लगाउँछु, प्रेसर अवस्था पत्ता लगाउँछु, सुगरको अवस्था पत्ता लगाउँछु। अनि एक्सरेद्वारा अल्सर, क्यान्सर अरू जति पनि समस्याहरू छ त्यो समस्यालाई पत्ता लगाउन सकिन्छ। अनि एउटा समय हुन्छ र त्यो फोटोकपी पेपरमा मैले शङ्करले छोइदिएको हुन्छु। त्यसपछि फेरि हामी निकाल्छौँ, उहाँले त्यसको आकृति भन्नुहुन्छ, त्यही आकृति अनुरूप अनि हामीले चाहिँ रोग पत्ता लगाएर उपचार गर्ने गर्छौँ। त्यो जस्ताको जस्तै देखिन जान्छ। त्यसलाई भने देख्ने आँखाले भन्दा पनि अलि देख्ने आँखा सँगसँगै सूक्ष्म दृष्टि भनेको शक्तिको दृष्टिले हेर्नुपर्ने हुन्छ। देश अति नै सङ्क्रमण अवस्थामा हुनुहुन्छ। सपनामा त अब अरू त देख्दिनँ, श्री पृथ्वीनारायण शाह आएर रुनुहुन्छ। मैले दुःख गरेर एकीकरण गरेको थिएँ, आज मेरो देश सङ्क्रमणमा छ, म आउँछु पनि भनेर मलाई प्रतिज्ञा दिएर जानुभएको थियो। सपनामा मिति 2076 साल वैशाख महिनाको वैशाख महिनाको 27 गते थियो। यो लगभग बिहानी पखमा चाहिँ यसरी चाहिँ उहाँले सपनामा दुखेसो पनि गर्नुभएको छ। अब यो देशको अवस्था एकदम भनौँ न, म चाहिँ भन्छु कि यो पश्चिमी मुलुकहरूको रिमोट कन्ट्रोलमा चलेको छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल जी न्युजको अनलाइन टिभीमा। म हुँ दिपेन्द्र बर्तौला। आज हामी भरतपुर महानगरपालिका 12 आस्था चोकमा छौँ। एकजना यस्तो गुरु हामीले भेटिएका छौँ जसले आफ्नो अन्तिम दिन पनि बताउनु भएको छ र यसै कारणले गर्दाखेरि उहाँ अहिले निकै चर्चाको विषयमा हुनुहुन्छ र उहाँले भूत वर्तमान र भविष्यको बारेमा पनि विभिन्न व्यक्तित्वहरूको आफ्नो उजागरण गर्नुभएको छ र यस कारणले उहाँ आजको दिनमा हाम्रो नेपाल जी न्युजको अनलाइन युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ। यहाँलाई स्वागत छ गुरु।
धेरै धेरै धन्यवाद।
यहाँको आफ्नो परिचय दिनुहोस् न,
मलाई सजिलो तरिकाले चिन्न सक्नुहुन्छ। मलाई श्री श्री बालयोगी श्री कृष्ण स्वरूपानन्द गोकुल सूरदासजी महाराज भनेर चिन्न सक्नुहुन्छ।
यो आध्यात्मिक जागरणबारे केही कुरा बोलिदिनुहोस् न।
अध्यात्म भनेको आफूलाई जान्ने एउटा विषय हो, आफूमा नै एउटा शक्तिशाली विषय हो। जुन मेरो बुझाइमा लाग्छ अध्यात्म भनेको एउटा जुन मलाई जान्ने तत्त्व हो, आत्मालाई जान्ने आत्मज्ञानको बोध र पराभक्ति, परम शक्ति र परमपिता परमात्मालाई जान्ने मार्ग अध्यात्म हो। यही कुरा बताउने र यसै कुराको जानकारी गराउँदै साधना सिकाएर जनमानसमा अध्यात्म जागरण गर्ने एउटा मेरो उद्देश्यता हो।
यो रास भक्ति योग साधना भनेको चाहिँ के हो?
रासभक्ति योग साधन भनेको एउटा भक्तिको परम अवस्था हो, परावस्था हो, जुन अलौकिक अवस्था हो। स्वयं भगवानको वंशीबाट आएको योग हो, जसलाई श्री राधा, ललिता, विशाखा जस्ता विभिन्न 1600 ब्रजवासीहरूले ग्रहण गरे द्वापर युगमा भने कलियुगमा आएर पनि यस साधना यस शरीरबाट आज सुसञ्चार भएको छ। जसले रासभक्ति योग साधना गर्छ त्यसले जीवन मुक्तिको मार्ग सँगसँगै शरीरको रोगहरूबाट पनि उनले निवारण प्राप्त गर्न सक्छ। यसलाई चाहिँ भगवान कृष्णले गरेका लीलालाई लीलाङ्कृत गर्दै साधनामा सिद्ध गर्न एउटा सफल भएको व्यक्ति चाहिँ यो शरीर हुन सकेको छ।
यसरी ज्ञान कहाँबाट आयो तपाईँलाई?
यो ज्ञान कहाँबाट कसरी आयो भन्नुपर्दा पनि मलाई एउटा भगवान्को अनुकम्पा मिल्यो। म पहिला बिमारी थिएँ, जन्मैदेखि म आँखा देख्थिनँ। म सर्वप्रथम त मेरो शिक्षा वृन्देश्वरी प्राविमा भएको थियो, जहाँ पिठुवा गाविस पर्थ्यो। अहिले चाहिँ नगरपालिका गाउँपालिका के के भएको छ अब त्यो मलाई याद भएन। त्यसपछि गएर त्यहाँ अध्ययन गरेपछि झ्वानीमा सर्यो।
अनि झ्वानीबाट पनि अब म बिमारी भएँ। बिमारी भएपछि अब विभिन्न उपचारहरू गर्नुभयो, डाक्टरी उपचारबाट पनि सम्भव भएन, लामा धामी अब गर्नुपर्ने सबै गरेपछि केही सिप नलाखेर आएर खाँदा फेरि अहिले चाहिँ रत्नगरमा बस्दै आउनुभएका गुरुदेव यमनाथ पौडेल गुरुबाट मलाई ठिक भयो। बिस्तारै साधनाहरू गर्दै जाँदा 69 सालबाट चाहिँ मैले एउटा श्रीकृष्णको शक्तिलाई जाने स्पर्शद्वारा मा बिमारीहरूको उपचार गर्दै अहिलेसम्म चाहिँ आइरहेको छु। र 75 सालमा श्री राजभक्ति योग साधनालाई सिद्ध गरेँ। 74 सालमा समाधिको ज्ञानलाई सिद्ध गरेर अहिले हाल चाहिँ लगभग लगभग म कति समय रहन्छु, मैले के के गर्नु छ यो विषयमा जानकारी लिएर अगाडि बढिरहेको छु।
एउटा कुरो त के अचम्म छ भन्दाखेरि एक्सरेले जे बिरामीलाई एक्सरे गर्दाखेरि जे रोग देखाउँछ त्यही सेम गुरुले एकचोटि सेतो यस्तो पनाबाट छातीको समस्या भए छातीमा, निधारको समस्या भए निधारमा राख्दाखेरि सेमका तेम नै पत्ता लाग्छ। यो कसरी सम्भव भयो?
यो अचम्मै रमाइलो लाग्दो कुरा पनि छ। यसलाई सूक्ष्म दृष्टिले हेर्नुपर्छ। हामीले यसलाई एक्सरे पद्धति नै दिएका छौँ। मेरो उपचार पद्धतिको एक पद्धति एक्सरे हो, अर्को नाडी हो। नाडीको नसाको पोइन्ट थिचेर रगतको अवस्था पत्ता लगाउँछु, प्रेसर अवस्था पत्ता लगाउँछु, सुगरको अवस्था पत्ता लगाउँछु। अनि एक्सरेद्वारा अल्सर, क्यान्सर अरू जति पनि समस्याहरू छ त्यो समस्यालाई पत्ता लगाउन सकिन्छ। यसमा चाहिँ दुईजना हामी बस्छौँ। मेरी साधिका हुनुहुन्छ जसलाई मैले मेरो साधनाको उत्तराधिकारी पनि खटाएको छु, सुश्री निर्मला देवी कृष्णप्रिया महारानीजी हुनुहुन्छ। उहाँलाई त्यो निर्देशन दिएको छु। त्यही निर्देशन अनुसार उहाँले फोटोकपी पेपरलाई राख्नुहुन्छ अनि एउटा समय हुन्छ र त्यो फोटोकपी पेपर मैले शङ्करले छोइदिएको हुन्छु। त्यसपछि फेरि हामी निकाल्छौँ, उहाँले त्यसको आकृति भन्नुहुन्छ, त्यही आकृति अनुरूप अनि हामीले चाहिँ रोग पत्ता लगाएर उपचार गर्ने गर्छौँ। त्यो जस्ताको जस्तै देखिन जान्छ। त्यसलाई भने देख्ने आँखाले भन्दा पनि अलि देख्ने आँखा सँगसँगै सूक्ष्म दृष्टि भनेको शक्तिको दृष्टिले हेर्नुपर्ने हुन्छ।
दबाई के के दिनुहुन्छ त?
दबाई चाहिँ मेन साधना नै हो, मेडिटेसन। और अनि तपाईँहरूकै घर गाउँमा पाइने जडीबुटीहरू खोजेर खानलाई हामी निर्देशन दिन्छौँ।
कहाँ कहाँदेखिबाट आउनुभएको छ उपचार गर्नलाई तपाईँबाट?
अब मैले उपचार धेरै ठाउँको गरेँ, बाँके, बुटोल अनि हेटौडा नगरीमै पनि मेरो अब आश्रम छ, त्यहीँ पनि उपचार गरेँ।
बढी बढी समस्या केमा पाउनुभयो उपचार गर्ने क्रममा, के केमा समस्या पाउनुभयो बिरामीबाट?
चाहिँ प्रायः जसो यही काम नै छोप्ने नै आउनुहुन्थ्यो। जो बोल्नेवालाहरू, माता चढ्नेवालाहरू आउनुहुन्थ्यो, उहाँहरूको बढी उपचारमा व्यस्त भए। अनि यो जाँड रक्सी वालेहरू पनि आउनुहुन्थ्यो, मलाई रक्सी खान मन छैन तर छोड्न सक्दिनँ, मलाई औषधि दिनु पऱ्यो भनेपछि मैले उहाँलाई प्रवचनहरू दिएर रक्सीसँग लड्न पनि सिकाएँ, कुलादहरूसँग। त्यस्तै गरेर ग्यास्ट्रिकहरू बालेहरू धेरै आउनुहुन्छ। अब मेन समस्या भनेको म कहाँ आउने भनेको यही काम नै छोप्ने, अनि कि डाक्टरहरूले भन्छ नि मनोरोगी, यही खालका केस स्टडीहरू नै मेरो हातमा परिरहेको छ।
भनेपछि आगामी दिनहरूमा कसरी यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ? जुन तपाईँले अब हस्पिटलहरूबाट चाहिँ बिरामीहरूलाई चाहिँ हस्पिटलले गर्न नसकेका उपचारहरू पनि गर्नुहुन्छ होइन, आगामी दिनमा कसरी यसलाई अगाडि बढाउनुहुन्छ, कसरी चाहिँ सेवा गर्नुहुन्छ, बिरामीहरूलाई तपाईँसम्म ल्याउनको लागि कसरी प्रेरित गर्नुहुन्छ?
होइन, अब मैले छिटै नै एउटा हस्पिटलै खोल्दैछु, राजभक्ति योग उपचार केन्द्र। राजभक्ति योग उपचार केन्द्रमा चाहिँ रेकी पद्धतिबाट उपचार गरिन्छ। हाम्रो रेकी गराउन साधिकाहरूलाई सिकाइसकेको छ। त्यस्तै गरेर म स्वयं नाडीबाट रोग पत्ता लगाएर अनि म स्वयं नै उपचारमा खटिरहेको हुन्छु। यो राजभक्ति योग उपचार केन्द्र पनि अब सक्दो छिटो नै तपाईँहरूको माझमा आउँदैछ भन्न चाहन्छु। कहाँनिर र कसरी आउँछ अब त्यो पछिको सम्पर्कमा हामी जोड्नेछौँ। यसको तयारी र कसरतमा अहिले म लागिरहेको छु।
पैसा त आवश्यक पर्ला, कहाँबाट जुटाउनुहुन्छ आगामी दिनमा?
अब पैसा त आवश्यक पर्छ नै। अब मलाई त्यसमा पनि कुनै पिर छैन, मैले जसको लागि गर्छु उसले मेरो लागि गर्छ भन्ने कुरा मलाई ढुक्क विश्वास छ।
अचम्मको शक्ति त के छ भने उहाँ जन्म हुने बित्तिकै उहाँले सर्वप्रथम आफूले आँखा देख्नु, उहाँले देख्नु भएको छैन। उहाँको कसैले आँखा दान गरेर पनि उहाँले आँखा देख्न, दान दिएर पनि उहाँले आँखा देख्न सक्नुहुन्न, किनभने उहाँको आँखा पछाडिको एउटा पर्दा हुन्छ, त्यो पर्दा नै खराब भइसकेको छ, नसा पनि सुकिसकेको अवस्थामा छ। हामीलाई उहाँले भनेको अनुसारले गर्दाखेरि कति अद्भुत शक्ति छ उहाँमा भन्ने कुरा तपाईँहरूले कुराकानी एउटा बुझिसक्नु भएको होला, भइसक्नु भएको छ। अब देशको बारेमा पनि अलिकति हामी जानकारी गर्छौँ, देशको बारेमा अलिकति जनाइदिनुहोस् न त, बुझाइदिनुहोस् न त जनता।
अब देशको अवस्थामा कुरा गरेपछि मलाई रुन मन लाग्छ। देश अति नै सङ्क्रमण अवस्थामा हुनुहुन्छ।
सपनामा त अब अरू त देख्दिनँ, श्री पृथ्वीनारायण शाह आएर रुनुहुन्छ, मैले दुःख गरेर एकीकरण गरेको थिएँ, आज मेरो देश सङ्क्रमणमा छ, म आउँछु पनि भनेर मलाई प्रतिज्ञा दिएर जानुभएको थियो। सपनामा मिति 2076 साल वैशाख महिनाको वैशाख महिनाको 27 गते थियो। यो लगभग बिहानी पखमा चाहिँ यसरी चाहिँ उहाँले सपनामा दुखेसो पनि गर्नुभएको छ। अब यो देशको अवस्था एकदम भनौँ न, म चाहिँ भन्छु कि यो पश्चिमी मुलुकहरूको रिमोट कन्ट्रोलमा चलेको छ। अब नाम तोकाउनु भएन, हाम्रा देशका मन्त्री बनाउँदाहरूबाटै देश खराबमा छ र उहाँले जुन अवस्थामा अहिले जे कुरा गरिरहनु भएको छ नि, पछि गएर उहाँहरूलाई नै यो मैले गलत गरेको रहेछु भनेर थाहा हुनेछ, अहिले थाहा छैन नै। अब सम्भवतः मैले देखेको दृष्टिअनुसार अबको 9-10 वर्षमा राजतन्त्र फर्किन सक्छ। यदि राजतन्त्र फर्केन भने देशले शान्ति पाउँदैन, यो चाहिँ मैले देखेको दृष्टि हो हैन। म चाहिँ ढुक्क छु, राजतन्त्र फेरि फर्किन्छ र देशले एउटा मुहार एउटा भनौँ न शान्तिको मार्गतिर देश जान्छ। 8-9 वर्ष चाहिँ अब अलिकति सङ्कटपूर्ण अवस्थामै मैले देशको अवस्था देखिरहेको छु।
कसरी राजतन्त्र आउँछ त? जनताले कसरी विश्वास गर्ने तपाईँको कुरामा?
होइन, राजतन्त्र आउँछ होइन, आओस् भनेर जनताहरू नै चाहिरहेको अवस्था मैले देखिरहेको हुन्छु। कतिपय ठाउँमा गइरहेको हुन्छु, गुरुदेव राजा आइदिएदेखि बरु हामीलाई सजिलो हुन्थ्यो, अहिले नेताहरू एउटा राजा थियो भने सयौँ राजा भए भन्ने गुनासोहरू मेरा साधक साधिकाहरूले नै गर्नुहुन्छ। अब पहिला बुझिएन केही गर्छन् भनेर यी अब देश विकास गर्छन् भने युवा शक्ति भनेर दियो, तर खै केही उपाय लागेन। अब चाहिँ राजा आउँछन् भने हामी त राजालाई नै साथ दिन्छौँ भन्ने धेरै नै हुनुहुन्छ। अब त्यसो भन्दैमा म राजाको पक्षधर पनि होइन। अब देखेको अनुसार मेरो दृष्टि र मेरो बुझाइ र जनताको माग पनि यो अहिलेको व्यवस्थाभन्दा राजासहितको गणतन्त्र चाहिँ जनताले चाहेको देखिन्छ। त्यो देशको लागि अत्यन्तै आवश्यक छ।
भनेपछि अहिले कलियुगको र सत्ययुग के के भन्छौँ नि, यसलाई हामीले कसरी बुझ्छौँ?
होइन, यो संसारमा युगान्तरहरू हुन्छन्।
अहिले कुन युगको?
अहिले चाहिँ कलियुग हो, कलियुगको प्रथम चरणमा हामी छौँ। यो संसारमा 4 युग हुन्छ, विभिन्न कल्पहरू हुन्छन्। कल्प त कति हुन्छन्, अब अहिले 28औँ कल्प हो। आजको कल्पको नाम श्वेत वराह कल्प भनिन्छ। जस्तै सत्य, त्रेता, द्वापर गरेर 3टा युग गइसकेको छ। अहिले कलियुग लागिरहेको छ। यो कलियुग को आयु 4,32,000 निश्चित छ। अहिले 5120 वर्ष कलियुगमा पुगेको छ। 5120 लागेपछि अब भनौँ न 10,000 वर्षसम्म धर्म कर्मको चेष्टा रहने, 10,000 वर्ष कटेपछि धर्म कर्मको चेष्टा नरहने, यो खालको पद्धतिहरू पनि देखाइएको छ। अलिकति बुझ्नुपर्ने कुरा के छ भने युग फेरिरहन्छ र हाम्रो जन्म पनि फेरिरहन्छ
अनि स्वर्ग नर्क भन्ने छ कि छैन त?
छ। अब यसलाई म आध्यात्मिक तहबाट पनि प्रमाणीकरण दिन्छु र भौतिक तहबाट पनि प्रमाण दिन्छु। यसको लोकातीत लोक छुट्याइएको छ, यमलोक, इन्द्रलोक होइन, यमलोक इन्द्रलोक भनेर छुट्याइएको छ। लोकादि लोकको कुरा गर्दाखेरि स्वर्ग र नरक यहीँ पृथ्वीमा पनि भेट्न सकिन्छ। जस्तै दुःख पाएका, जस्तै अब जो गलत व्यक्तिहरूको दुःख छ त्यसलाई हामी नरकी जुनी पनि भन्ने गर्छौँ होइन। अनि त्यसपछि गएर अब अर्को कुरा अब सुखको अवस्था छ नि, त्यसलाई सुख अवस्थालाई चाहिँ स्वर्ग भनिन्छ। जो चाहिँ माया भगवत माया छ त्यसले मुक्ति प्राप्त गरेको भनिन्छ। त्योभन्दा पनि फरक कुरो छ, स्वर्ग लोक छ, नरक लोक छ, पितृलोकहरू छन्। अब स्वयं आफै भ्रमण गरेर आइरहेको छु
कहाँ कहाँ गर्नुभयो त भ्रमण?
होइन। अब हामी समाधिमा गइरहेका हुन्छौँ। समाधि भनेको
कस्तो अनुभव हुँदो रहेछ त्यो भ्रमण जाँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
अब यसको बारेमा त कुरा गरेर साध्यै छैन, म तपाईँलाई 74 सालकै कुरा सुनाउँछु। पहिलो एकदम छोटकरीमा म जब सङ्कल्प लिएर म पहिलो समाधिको लागि गएको थिएँ, जब कि यो शरीरबाट छोड्ने बेलामा यति पीडा आउँदो रहेछ, सबै पोल्ने दुख्ने होइन।
छोटकरीमा बताइदिनु।
अनि जब निस्किएपछि आनन्द हुने, अनि बिस्तारै बिस्तारै यही शरीरमा घुमिँदो रहेछ। अनि घुमेपछि अनि आफ्नो जन्म घर जाने रहेछ। त्यसपछि आफ्नो साधक साधिकाको घरमा केही समय बस्दै अनि जब चाहिँ यमलोक भन्ने हुन्छ, त्यसको विभिन्न ठाउँहरूमध्येमा हामी धर्मराजको कोठाभित्र पुगेका हुन्छौँ। त्यहाँ अब चित्रगुप्तको खाता भन्ने हुन्छ, आफूले गरेको कर्म कार्यहरू हेर्ने। त्यहाँ गएपछि विभिन्न हुन्छ। अनि हामी इन्द्रको लोकमा पुग्छौँ। इन्द्रको सम्मान, पितृलोकमा गएर पितृका आशीर्वाद दिने लिने काम हुन्छ भने विभिन्न भगवानको काखमा अनि गोलोकधाममा गएर बस्छौँ। अनि यसरी गएर हुँदै हुँदै गएर परमपिता परमात्मा जस चाहिँ निर्गुण निराकार हुनुहुन्छ, जसलाई जान्न साधना नै चाहिन्छ, त्यो जानिएको परमपिता परमात्माको काखमा पुगेपछि समाधिको गन्तव्य सकिन्छ।
तपाईँ योग साधनामा बस्दाखेरि पनि तपाईँ त पुरै भ्रमण गरेर आउनुहुन्छ, यो म लोक सबै भ्रमण गरेर आउनुहुन्छ, यसको बारेमा पनि थोरै विस्तृत बताइदिनुहोस् न।
हो, म पुग्ने गर्छु, विभिन्न ठाउँहरूमा पुग्ने गर्छु।
कहाँ कहाँ पुग्नुहुन्छ,
म प्रायःजसो गोलोकधामसम्मको मेरो नियमित यात्रा हुन्छ। अब म एकताका एउटा यज्ञको बारेमा कुरा गर्न, छलफल गर्नको लागि माथि गइरहने गर्थेँ।
कतिखेर जानुहुन्छ त्यतिखेर तपाईँ ध्यानमा?
म प्रायःजसो मेरो कहिले रात्रि 11 बजीदेखि 1, कहिले 1 बजीदेखि 4 म सुतेको अवस्थामा हुन्छु, तर म गइरहेको हुन्छु।
त्यतिखेर सुत्नुहुन्न?
एउटा अचम्मको कुरा के हो भने म 3 बजे समाधिमा गएको रहेछु सुत्दा सुत्दै। मेरी साधिका निर्मला देवी कृष्ण महारानी मेरो सेवक पनि हुनुहुन्छ। उहाँ मलाई के अरे आज हाम्रो गुरुदेव किन उठ्नु भएन भनेर आउँदा त म मरे जस्तै अवस्थामा, ला गुरुदेव त जानुभएछ माथि। उहाँले अनि केही नबोलिकन पूजा गरेर आएर बल्ल उठाउनु भयो कि समाधिबाट। त्यो अवस्था भयो। म ठिकै 9 बजे फर्केर 9:30 बजे फेरि पूजापाठ गरेर फेरि लोकले देख्ने गरेर साधना पनि गरेँ। होइन, म लोकलाई देखाउनुभन्दा पनि आफू रमाउन र अरू पनि रमाउ भन्नको लागि मैले साधना गर्ने गर्छु, गराउने गर्छु।
मैले तपाईँलाई एउटा प्रश्न सोधेँ भने तपाईँ यस धरतीमा किन जन्म लिएर आउनुभयो भन्दाखेरि तपाईँको जवाब के हुन्छ?
म यस धरती यदा यदाई धर्मस्य ग्लामिर्भवतु भारत, जहाँ जहाँ धर्मको ग्लामी हुन्छ त्यहाँ नै म पुग्ने गर्छु। अर्थात् अहिले पनि मेरो नेपाल, मेरो विश्वमा धर्मको ग्लामी भएको हुनाले म स्वयं सूरदासको रूपमा अवतरित भएर यस संसार सामु राजभक्ति योगद्वारा सबैमा यो जनाउनको निम्ति आइरहेको छु। म यसै नै भन्न चाहन्छु।
अघि भन्ने अहिले हामीले अनियरमा कुराकानी गर्दाखेरि तपाईँले भन्दा तपाईँले आँखा देख्दिनँ, मैले यो देख्दिनँ भन्दा मैले पहिलो जन्ममा यो गरेको थिएँ, के गरेको थिएँ भन्नुभएको थियो नि, खास के हो यो? अहिले तपाईँले भने मैले कुरा राम्रोसँग प्रश्न बुझिनँ।
होइन, यो जन्म जन्मान्तरको प्रभाव हुन्छ। मलाई चाहिँ कुनै एक व्यक्तिको श्राप छ, यो गोप्य नै राख्ने आदेश छ। यो अहिले संसारलाई र लोकलाई बताउनु पनि त्यति जरुर मान्दिनँ। त्यही श्रापको सामना अहिले गरेको छु। अब 1000 वर्षपछि चाहिँ म स्वयं विराट रूपमा सबैमा ज्ञान दिन आउँछु। 2085 साल श्रीकृष्ण अष्टमीको दिन रात मध्यरात्रि 12:45 मैले यो संसार छोड्दैछु। यस संसार छोड्नु बेलामा यस शक्तिको उत्तराधिकारी सुश्री निर्मला देवी कृष्णप्रिया महारानीलाई मेरो सारा शक्ति र म पछिको तपाईँहरूको गुरु भनेर चिनाउन पनि चाहन्छु।
त्यति मात्रै होइन, तपाईँले आफ्नो अन्तिम दिन अर्थात् मृत्युको अन्तिम दिन समेत
मैले त भनिसकेँ, 2085 साल श्रीकृष्ण अष्टमीको दिन मध्यरात्रि 12:45 जाँदा फेरि मैले संसार छोड्नु छ। संसार छोड्नु अघि मैले सुश्री निर्मला देवी कृष्णप्रिया महारानीज्यूलाई तपाईँहरूको गुरु बनाएर जानेछु।
कुराहरू तपाईँलाई भित्र आत्मादेखिबाट तपाईँलाई चाहिँ कसरी आउँछ, तपाईँहरूलाई चाहिँ कसरी आउँछ? ठ्याक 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 भन्नुहुन्छ, यो तपाईँले भनेको कुरा एकदम ठिक छ, राइट छ भोलिका दिनमा।
यो हेर्दै जानुहोस्, राइट छ कि के छ। 85 साल श्रीकृष्ण अष्टमीको दिनसम्म हेरेर जानुहोस्। यदि गलत रहेछ भने त्यही दिन नै म सामु प्रश्न चिन्ह खडा गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो कुरो राइट कसरी छ भन्ने कुरा सुन्नको लागि र बुझ्नको लागि त तपाईँहरू 85 साल नै गुर्नुपर्ने हुन्छ। मेरो अन्तिम दिनको अन्तिम बिदाईको लागि चाहिँ म संसारका सबै मानवहरूलाई आउनको लागि अहिले मैले निमन्त्रणा पनि छोड्छु।
त्यसको अलिकति म चाहिँ तपाईँसँग जानकारी लिन चाहन्छु। तपाईँले आफ्नो मृत्युको बारेमा अन्तिम दिनसम्म तपाईँले बताइरहनु हुँदाखेरि हाम्रो देशको प्रधानमन्त्रीको आयु कति छ त अब देशमा यो प्रधानमन्त्री
अब देशका
बन्नेसम्म?
होइन, म यो प्रधानमन्त्री कहिलेसम्म बन्छ के गर्छ भनेर मैले हावादारी गफ अहिले दिँदिनँ। मैले भन्ने बित्तिकै म जान्नेवाला होइन, म आफ्नो बारेमा बढी चाहिँ दिइहालेँ होइन। उहाँको भनेको राजनीति खत्तम हुने बेला आएको छ, यति चाहिँ भनिदिन चाहन्छु। जो अहिलेको प्रधानमन्त्री र अनि त्यसपछि गएर अहिलेका राजनेता भनेर चिनिने द्वय नेताहरूको चाहिँ अब राजनीति चाहिँ खत्तम हुने अवस्थातिर गइरहेको अवस्था देखिन्छ। उहाँ आफैहरूले पछि रियलाइज गर्नुहुन्छ। अहिले मैले यसलाई बोलिरहनु जरुर छैन।
अहिले हाम्रो देश नेपालमा यति धेरै चाहिँ अविकसित भएको छ, यो विकास कहिले हुन्छ? यो पनि तपाईँलाई कुनै ध्यानमा आएको छ? कहिले ध्यान बस्नु भएको छ यो सम्बन्धी?
होइन, बसिरहेको हुन्छु, देशमा विकास हुन्छ।
अब अलिकति केही विकासका कार्यहरू गरिरहेछन् विदेशी पैसामा, तर यदि मसँग एउटा यस्तो डिजाइन पनि छ, यदि मैले भनेअनुसार मेरो सल्लाह अनुसार देशले र राज्यले मैले भनेअनुरूप मलाई साथ दिन्छ भने देशको मुहार फेर्नको निम्ति म अलौकिक चमत्कार चाहिँ गरिदिन सक्छु।
यो अलौकिक यो चमत्कार भनेको चाहिँ यसलाई हामीले कसरी बुझाउने दर्शक,
होइन कि कसैले नदेख्ने गरेर म देशको मुहारलाई फेरिदिन सक्छु।
कति समय लाग्छ तपाईँलाई चाहिँ?
यानि कि मलाई विश्वास गरेर देशका नेताले जिम्मेवार दिनु पर्यो, यानि कि हामीलाई मसँग जोडिनु पर्यो। यो विषयमा अब पछि जोडीको खण्डमा म विशेष मिडियामा बोल्न चाहन्छु। त्यसको समय लगभग लाग्छ दुई वर्ष जति मलाई समय दियो भने मैले देश समृद्धितिर लान सक्छु।
हामीसँग समय पनि निकै कमी रहेको कारणले गर्दाखेरि अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा मैले
केही छुटिएको कुराहरू, केही तपाईँका फ्यानहरूलाई?
मलाई एउटा कुरा बोल्न मन लागिहाल्यो। जति कुरा गरियो होइन, यो कुरा एकदम मेरो भित्री अन्तर्शक्तिबाट आएको कुरा बोलिरहेको छु र यथार्थ हो। त्यो समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। यसको विषयमा खण्डन र विखण्डन गर्नुभन्दा पनि समय आएपछि थाहा पाउनुहुनेछ। सिद्ध पुरुषहरू हावादारी गफ लाउँदैनन्। अर्को कुरा, मैले राधा शक्ति अलौकिक यज्ञ लगाउँदैछु। यसको श्रीकृष्ण अष्टमीको दिन जप सङ्कल्प भएर त्यसको 200 दिनभित्रमा 1.25 करोड जप पुरा गरेर होमन आदि कर्म गरिँदैछ। यदि यस यज्ञमा सहभागी भएर लाग्न चाहनुहुन्छ भने राधा शक्ति अलौकिक यज्ञको अभियान परिवारसँग अथवा राजभक्तियोग अभियान परिवारसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। मलाई चाहिँ जति पनि कुराहरू बोल्ने एउटा अवसर दिनुभयो, मेरो विचारहरूलाई लिइदिनु भयो, त्यसको लागि
त्यसको लागि म अलिकति जोड्न चाहन्छु कुरा कसरी भन्दाखेरि विभिन्न रोग लागेका व्यक्तिहरूलाई हस्पिटलमा उपचार गरेर पनि सम्भव नभएका व्यक्तिहरूको लागि एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि उहाँले आफ्नो औषधि उपचार आफूले बसेको ध्यानबाट या आफ्नो चाहिँ विधिबाट उहाँले हरेक किसिमका रोग लागेका मानिसहरूलाई उपचार गर्नुहुन्छ। अलिकता तपाईँलाई भेट्ने समय र तपाईँको मोबाइल नम्बर पनि उहाँहरूलाई दिनुहोस् न।
अन्त मोबाइल नम्बर मैले भनिदिनु पर्ने हुन्छ भने मेरो मोबाइल नम्बर चाहिँ रहेको छ 984569 98456 73225। यो एनटिसी प्रयोगकर्ताहरूको लागि राखिएको छ। अनि 9821806374 यो चाहिँ मेरो सम्पर्कको नम्बर छ। यदि मेरो दुईटै नम्बरमा लागेन भने तपाईँले गुरुआमाको नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 9867876233। अर्को नम्बर रहेको छ 9821120188। यसमा फोन गर्दा फेरि तपाईँहरूको म पछिको गुरुसँग कुरा गर्न सक्नुहुन्छ।
अनि कतिखेर तपाईँलाई फोन गर्ने, कतिखेर भेट्न सकिन्छ, कुन ठाउँमा भेट्ने?
अब मेरा भेट्न चाहिँ अब म सजिलैसँग भेट हुन्छु। मेरो कार्यक्रमहरू कहाँ कहाँ पर्छन् त्यो चाहिँ फोनै गरेर सोध्नुपर्ने हुन्छ। अब अहिले हाल चाहिँ अस्थायी कार्यालय मेरो विकास चोकमा छ। अब बिस्तारै त्यो कार्यालयलाई सारेर हामी बजारको एउटा सेन्टर पोइन्टमा राजभक्तिको उपचार केन्द्र भनेर त्यो कार्यालय खोल्छौँ, त्यहीँ नै भेट्न सक्नुहुनेछ। त्यसलाई फोन सम्पर्कबाटै थाहा हुनेछ होइन। जुन कुरा चाहिँ तपाईँहरूले मलाई फोन गर्दा बिहान 8-9 बज्दै फोन 8-9 बजीतिर फोन नगर्नु होला, 8 बजेपछि फोन गर्न सक्नुहुन्छ अनि 10-11 बजेसम्म। अनि त्यसपछि प्रवचनको समय छैन भने चाहिँ म दिनभरि नै फोनमा समय दिन सक्छु। यदि प्रवचनको समय छ भने मैले फोन दिवकालीनमा दिन सक्दिनँ। त्यसपछि गएर बेलुकी 9 बजेबाट मात्रै अनि त्यही पनि 11 बजेसम्म चाहिँ फोनबाट सेवा दिन सक्छु।
धन्यवाद यहाँलाई समय र जानकारीको लागि।
धेरै धेरै धन्यवाद छ नेपाल न्युज के अरे टिभीलाई होइन, अनलाइन टिभीलाई। अब मैले भन्नु अलिकति जानिनँ नाम, ओ बेलामा 4मा 4 चोटि फेल भइयो, संस्कृत मात्रै अलिअलि आउँछ। जस तपाईँहरूको मिडिया ग्रुपलाई विशेषभन्दा विशेष आशीर्वाद छ। यसरी नै आध्यात्मिक र सिद्ध पुरुषहरूको खोजी गर्ने जाने शक्ति मिलोस्। जाँदा जाँदै भन्न चाहे, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जहाँ जहाँ धर्मको ग्लानिर भएको छ त्यहाँ त्यहाँ सूरदास आउने गर्छ। अहिले सूरदास आएको छ, साथ दिनुहोस्। अब देश र विश्वको मुहार यो सूरदासले फेर्नेछ। हवस् त, नमस्ते।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्री श्री बालयोगी श्रीकृष्ण स्वरूपानन्द गोकुल सूरदास महाराजा हुनुहुन्थ्यो। आज हामीले उहाँसँग भविष्यको बारेमा कुराकानी गऱ्यौँ र उहाँले उपचार पद्धतिको बारेमा कुराकानी गऱ्यौँ र योग साधनाको बारेमा नै कुराकानी गऱ्यौँ। आजको लागि बिदा माग्ने अनुमति चाहन्छु। तपाईँहरू नेपाल जी न्युज अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
ग्यास्ट्रिकको औषधि नै चलाउनु, अनि टन्सिल छ, अनि हल्का छातीमा एलर्जी हुने, यो टन्सिलको कारणले तपाईँको छातीमा एलर्जी भयो, हल्का ग्यास भनेको बढिया छ। तपाईँले 15 दिन जति आफूले घरको जडीबुटीहरू खानुभयो भने तपाईँको उपचार हुन्छ।
के जडीबुटी खानु पर्यो?
मेन तपाईँलाई घाँटीको समस्याको लागि निम्न छ, आधा चम्चा महमा 7 पत्ता तुलसीको मह, बेलुका सुत्ने बेला खाइदिनुहोस्।
आधा चम्चा चियाको आधा चम्चा म होइन,
चिया
आधा चम्चा मह अनि
महमा
अनि 7वटा पत्ता
7वटा तुलसीको पत्ता।
म पनि औषधि हो।
यो निल्ने।
ननिल्ने कि ननिल्ने?
प्रेसर के छ? लो भन्छ कि हाई?
हेर्दै के हो
प्रेसर त ठिकै छ, प्रेसर त के छ
मिडियम नै छ, अलिकति माथि आयो, 122 है।
गुरुले हेरेर लेखेको छैन भएर के उसले देख्ने हो।
हो त।
किन आँखा कमाइ
पानी एकदम बढी खानु पर्ने।
आँखा त
पानी पनि बढी खानुपर्छ।
खै त्यो सुई ल्याउनु त,
सुई
मजाले मुठी पार्नुहोस् एकदम। सुई त्यो विभूति सबै ल्याउनु।
कसरी सुई बोक्ने हेरौँ त।
कुन त्यो कालो झोलामा छैन गुरु सबै?
त्यो अर्जुनजीलाई थाहा।
अर्जुनजी ल जानु अर्जुनजी हजुर।
ल सर्नु म त सुई हालेको हेर्नु अब त्यहाँ सुई हालेको।
ल यहाँ खिचिराख्नु भएको भाइले। बस्नु
खै सामग्री आएन।
ल बस।
यो कुनमा छ सुई हेर्नुपर्छ।
मसँग थियो एउटा त्यो जुम्सीका घरबाट हराएछ, त्यो नपाउनु जहाँ पानी है
पाइन्छ,
पाइन्न।
पाइन्छ।
पूजा सामग्रीमा गएपछि पाइन्छ।
होइन, मेरो पूजाको सामान भएको झोला यसमा रहेनछ, बाहिरै छ उतापट्टि।
कहाँ छ खै?
कहाँ राख्नुभयो हजुरले? यहाँ छैन, यसमा छैन।
यहाँ त तपाईँको प्रमाणपत्रहरू छन्, गुरुका फोटाहरू छन्,
हो त्यो ल्याउनु, हो त्यो झोला ल्याउनु न।
सानोमा झोला, सानो झोला।
त्यो सानो झोला ल्याउनु।
यहाँ चाहिँ गुरु यही पुरा झोला।
त्यो यसैमा हालिदिनुपर्छ।
यो चाहिँ दावामा हामी त कोपेपछि नदुखोस् भनेर पहिला हामीले यसरी विभूति लगाउँछौँ।
किन सर?
खोज्दाखेरि नदुखोस् भनेर। यो काटेको ठाउँमा पहिला नौथिन सुई लाएर अनि चाहिँ गरे जस्तो।
है।
यो रासन दारन झिक्ने एउटा सुसारे उहाँको त अनिवार्य चाहिन्छ कि।
अहिले हामीले पहिला गरेका रोगहरूको यहाँ सबै बस्या हुन्छ। यसरी गरेर मन्त्रद्वारा हाम्रो एउटा मन्त्र हुन्छ, त्योद्वारा यसले के गरिरहेको छौँ त शक्ति जगाइरहेको छौँ। यसरी गरेपछि जुन यो पद्धति गरिरहेछौँ यसले यो एउटा सुई बन्न तयारी छ। यसले भनेको रगतको मात्रा पनि के गर्छ त लगभग लगभग थाहा पाउन नजिक नजिक पुग्छ। अब मैले बिस्तारै बिमारीको हातलाई मुठी पार्न लगाइरहेको छु। अझै कस्नु होला मेरो निर्देशन। तपाईँ दुख्यो भने राधा नाम जप गर्नु होला, तपाईँ आया चाहिँ नभन्नु होला है, सकेसम्म दुख्यो भने चाहिँ सङ्केत गर्नु होला।
राधा राधा भन्नुहोस्।
उहाँको शरीरमा vitamin D, vitamin B, vitamin C, B, C, D सबै कमी छ, त्यस कारणले मुखमा घाउ आएको।
मेरो त।
रगतको मात्रा पनि निकै कम देखाउँछ। अलिकति चुकुन्दरको जुसहरू बढी खानुपर्ने। एकचोटि आउँछ सुगर पनि चेक गर्नु होला है, अलिकति केही मात्रा चिनीको मात्रा बढी देख्छु।
तिमीलाई भनेको कुरा चित्त बुझे बुझे छैन, भिटामिन कमी हो भन्ने कुरा।
अलि पछि पनि कति टाइममा आउनु भनेको त्यसले?
10-15 मिनट हिँड्छु भने यहाँबाट। अब हिँड्दा ठिकै हुन्छ।
तपाईँको एकचोटि एक्सरे गर्नु, म एक्सरे गरेर मात्रै तपाईँको उस गर्छु। मलाई 27 गते त हाम्रो एक्सरे गर्न भ्याइनँ, ल 28 गते बिहानै भेट्नु होला। कहाँ भेट्ने के गर्ने हामी तपाईँलाई सम्पर्क छोडिदिन्छौँ। तपाईँको उपचार हुन्छ, ढुक्क आउनुहोस्। तपाईँको मेन समस्या भनेको ग्यास्ट्रिक, अब पेटमा केही रोग छ कि भन्ने एकचोटि पेटको एक्सरे हुन्छ। अनि त्यो मुखमा घाउ आउनु चाहिँ भिटामिन डी, भिटामिन सीको कमी हो। तपाईँले भिटामिन डी अब डाइरेक्टली मेडिकलबाट औषधि लिएर खान्छु भने पनि हुन्छ, नभए तपाईँ त्यसको लागि जडीबुटीहरू हामी सबै रोगलाई हुने गरेर तपाईँलाई स्पेसली जडीबुटीको लिस्ट बनाएर तपाईँलाई उपलब्ध गराइदिन्छौँ है त।
पाटो बाबा। ल।